चिकन डायमन्ड अरे। कुखुराको कन्डोलाई चिकन डायमन्ड अरे।
ओके।
अस्ति त्यो
अति यार, अति, यो सही हो नि त कुरो त यार।
रवि लामिछानेको घन्टी हल्लाउँदा हल्लाउँदा थाकिसक्यो। केपी बाको घामले पोलेर एउटा हावा खान जाने बोयफ्रेन्ड भेट्न पनि गाह्रो भइसक्यो। यसपालि चाहिँ मोडामै भोट है केटा हो।
ओके। सही हाने आन्टीले, सही सही सही। बाबा लु के यो हो नि त गाउँले लोकल तरिका, औँलाले देखायो भने कुहिन्छ अरे नि त, त्यो इन्डाइरेक्टली देखाउनु पर्यो। सही हो।
पहिलो भेटमा के लाएर आउँ भनेर धेरै पटक ल्याङल्याङ गरिसकेपछि मेरो पालो 3 महिने सुई लाएर आऊ भनिदिएको, अहिले मोबाइल अफ भएर बसिसक्यो।
बिजोग रमाइलो गरेछ बुढोले फेरि, बोका बुढा त।
तिम्रो त अन्डा सकिनु आँटेको रहेछ, ल मेरो पनि खाइदेऊ।
लास्टै च्याङ्ला रहेछ त्यो केटो। आम्मो। केटो त लास्टै कडा रहेछ। तेरी यस्तो लोभी बुढा भयो भने त सक्यो है केटीहरू, विचार गर तिमीहरू।
स्वास्नी होस्, स्वास्नी जस्तै भएर बस, धेरै टिकटक टिकटक नभन्, फेरि हात खुट्टा भाँचेर राखिदिउँला।
सही।
छिटो निस्की बाहिर।
बाबा बाबा मम्मी आइसो।
ए आयो र।
प्र्याक्टिस पो हान्दो रहेछ बुढो। तेरी बाबाले बिचरा प्र्याक्टिस हानिरहेको रहेछ।
मान्दिनेले मान्दिनु, नै त भने कता दिनु।
हे भगवान्,
कडा कमेडी।
मान्दिनेलाई मान्दिनुस् नाइटा भन्ने के रे?
कता दिनु।
अँ सही हो सही हो। कट्टा हान्ने गीत पनि बबालै भाइरल भएर मान्छेहरूले गर्नु गरे या त। ल।
होइन, के हेर्नु भएको बुढो?
त्यो केटी हेर नि, त्यसको फिगर करिना कपुरको जस्तो छ यार।
बा फिगर।
यसलाई त तिम्रो हेर नि, छ्या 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 छ्या, एकचोटि सिटी चाहिँ बजाएर जिस्काउनु पर्यो यार।
ओके।
केटी देख्यो त बुढो? होइन, बुढो त कता फेरि गायब?
ल बुढो फरार,
केटी कस्तो रहेछ त?
बुढो फरार। अति यार, केटोको सातो गयो सातो, अब केटो तात्तरी।
ल, लामो सास लिएर रोक्नुहोस् त। ल, अब बिस्तारै छोड्नुहोस्।
होइन,
सास पो छोड्नुहोस् भनेको र पात छोड्नुहोस् भनेको र मैले।
कमेडी पनि।
राम्रोसँग बुझ्ने गरी भन्नुपर्छ क्यारे।
अति हँसायो यार यिनीहरू, आमा जडी लाग्छ कडा छन् यिनीहरू चाहिँ। लु यता हल्का रमाइलो के हो यो पारा? बा लु के हो यो नि बा, भाइरल हुने निन्जा टेक्निक। अति यार। यो हो नि त तरिका। तेरी सही छ सही। ल।
सरी, खाँदै पनि गर्नुपर्छ, निकाल्दै पनि गर्नुपर्छ साथीभाइहरू है, जिन्दगी यस्तै हो। होइन, जहिले नपाए खानु सक्दैन। अँ बुझ्छौ बुझ्छौ, अँ साह्रै पादायो नि त, छोपिराखिदिउँ भनेर।
अति यार, लास्टै कमेडी रहेछ मान्छेहरू त साटरी। तरिका, उकालो चढ्ने तरिका। ओके, अँ यो हो नि त निन्जा टेक्निक बचेको। ल सही छ सही, एकदम कडा यार तट्टरी। अब गर्मीमा यो हो निन्जा टेक्निक। के गरेको यार? तर यार गर्मीमा यसरी चिसो पानीमा डाइभ हान्नुको मजै बेग्लै यार। सही छ ल।
स्कुटर पछाडि बस्दाखेरि कस्तो
नचढेको हुनाले यस्तो नि कस्तो हुने रहेछ भनेर चढ्ने भनेर मेरो पोलानो त।
अँ सही हो।
मैले कहाँ भने मलाई।
आम्मा भेलु बाजे जे होस् यार, अब सम्झना मात्रै बाँकी रह्यो बा।
मम्मी आजकल आप दिन ब दिन बहुत खूबसूरत होती जा रही हो।
हे भगवान, सच्ची कैसे?
अँ
क्योंकि रोटी अभी आपसे जलने लगी है।
कडा हान्दियो फुच्चेले।
नालायक।
हर टाइम मेकअप करती रहती है। मेकअप छोड़ोगी।
बताऊं अभी तुझे।
फुच्चेले कडा हान्दियो त यार, सही छ ल। ल फेरि कसको बिहा फेरि अरे? यो हो नि त कन्फिडेन्ट। एकदम सही यार, कसको गर्लफ्रेन्ड हो नि, कडा रहेछ मान्छे चाहिँ।
ओए, अनि यो टिकटकले त गर्नु गर्यो नि, मेरो त लभ पर्यो यार।
बाबैको लभ पऱ्यो बुढी छेउमा, बुढीले झारेको झार्दा पनि। ओके। सही छ, सही छ, बा चाहिँ कडा छन् जे होस्। ओभर रमाइलो।
ओहो अङ्कल, कहाँ पुगेर आउनुभयो?
ए नानी, पर बाबुलाई भर्ना गरेर किताब कपी लिएर आएको।
भाइ कता पढ्छ र?
ए पर बोर्लिङमा पढ्छ नानी।
यत्रो किताब कापी छ, खर्च त टन्नै लाग्ला है अङ्कल।
बा
अब के गर्ने नानी, खर्च लाग्यो नि पढाउनै पर्यो। खासै त्यति महँगो त छैन नानी, एउटा पाङ्ग्रोले चल्या छ, पढाउनै पर्यो नानी।
परो।
अब सके नसके नि के गर्नु।
सही छ, सही।
ल नानी, सन्चो नि छैन, म लागेँ है।
ए हस्।
ल हेर त बिचो यस्तै छ अहिले बोर्डिङतिर नि, एकदम कडा कडा प्रस्तुति, यो चाहिँ सन्देशमूलकै भन्नुपर्छ।
ए थोते भाइ, दिदी बहिनीलाई मात्र कति गीत बनाउँछौ, कति पाकिस्तानी बङ्गाली भन्छौ। यहाँ नेपाली दाजुभाइहरू पनि बिग्रिरहेछ फिलिपिनी इन्डोनेसियनसँग भन्छन् लाटीहरू।
सही हो।
दाजुभाइले पेट बोक्या देखेछ?
सही हो।
छोरो मान्छे कसरी बिग्रिन्छ?
त्यही त।
बिग्रिन्छ हो, ठिक छ बिग्रिन्छ, तर पेट बोक्या देखेछ?
त्यही त, कुरो गम्भीर आयो।
तिमीहरू पनि आफ्नो ठाउँमा राम्रो सेफ्टी ठाउँमा इन्जोय गर न, कसले नगर भनेको छ इन्जोय? जिन्दगीमा इन्जोय भन्ने चिज चाहिन्छ हो, तर सेपरेटले गर न।
चाहिन्छ।
बङ्गालीसँगै गर, पाकिस्तानीसँगै गर, इन्जोय गर, आफ्नो सेपरेटमा गर न। पार्कमा किन टाँस्दै हात समाउँदै हिँड्नु पर्यो त नि?
सही हो कुरो,
रम्बल घारीमा सँगै बसेर दारू किन खानु पर्यो त?
सही हो कुरो। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको चाहिँ भिडियोहरू आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई हँसाउनको लागि हामी बब्बाल बब्बाल भिडियोहरू, कमेडी भिडियोहरूको चाहिँ, कमेडी क्लिप्सहरूको चाहिँ भिडियो बनाएर ल्याउनेछौँ। सो साथीहरू, यति भन्दै यो भिडियोबाट चाहिँ म बिदा लिन्छु। हस् त, नमस्ते, गुड बाई।